सेवा नमस्कार। आज चाहिँ दिक्तेलको दृश्य यस्तो छ। 2078 माघ चाहिँ 20 गते लागिसक्यो। खोटाङ विकास मञ्चतिर चाहिँ यस्तो खालको चाहिँ ढुस्सु लागिरहेको छ। यो चाहिँ पुरै दिक्तेल खोटाङ विकास मञ्चतिर मौसम चाहिँ यस्तो खाले छ। खोटाङ विकास मञ्चको दृश्य। यसलाई चाहिँ पात्राङ्गा भन्छ, पात्राङ्गा अनि सिन्कौली पनि भनिँदो रहेछ, तेजपत्ता हिन्दीमा भन्दो रहेछन्। र म चाहिँ बिहान मर्निङ वाकमा निस्केको अवस्था। सम्पूर्णलाई मित्र मन्दिराई युट्युब अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु। बिहान म मर्निङ वाकमा छु। पुरा फेरि पानी पर्ला जस्तो पो छ त। खोटाङ विकास मञ्चको दृश्यहरू यस्तो छ। मर्निङ वाकमा छु अहिले। कस्तो मजाको चराहरू मलाई। कस्तो कोपीहरू सागसब्जी रहेछ। यहाँबाट चाहिँ दिक्तेल बजारतिर को दृश्य चाहिँ त्यस्तो देखिँदो रहेछ। पुरै अँधेरो। बिहानको दृश्य यति राम्रो, सागहरूको फुलहरू, मुला कस्तो दामी सागसब्जीहरू बारीहरू त। यो चाहिँ वेलफेयर अफिस पर्दो रहेछ त। यो चाहिँ क्याम्पसतिर निस्किने बाटो पर्दो रहेछ। यो चाहिँ फेरि खोटाङ दिक्तेलको वेलफेयर अफिस, खोटाङ दिक्तेलको वेलफेयर अफिस आइपुगेको अवस्था। खोटाङ दिक्तेलको वेलफेयर अफिस। हाम्रो खोटाङ दिक्तेल चाहिँ कतिवटा गाविसहरूले बनिएछ त भन्ने कुरा चाहिँ यहाँ स्पष्ट लेखेको छ। खोटाङ दिक्तेलको वेलफेयर अफिसको आसपासमा म चाहिँ वाकिङ गर्दै आइपुगेको अवस्था। म अहिले आफ्नै निवासतिर फर्कँदै गरेको अवस्था। यो चाहिँ खोटाङ दिक्तेलको वेलफेयर अफिस।
दिक्तेलको बस पार्क, खोटाङ दिक्तेलको बस पार्क आइपुग्यो। दिक्तेलको बस पार्क चाहिँ यो एरियामा पर्छ। काठमाडौँ जयघाट कटारीबाट आउने यो हाइवे हुँदै यहाँ एक दुईवटा रहेछ। खोटाङ दिक्तेलको चाहिँ किराँत चोक हुन्छ। किराँत चोक चाहिँ यहाँ पर्छ। रत्न पार्क यो चाहिँ सोली, यो चाहिँ भोजपुरतिर जाने हाइवे, यो चाहिँ काठमाडौँ आउने बाटो। अनि यता गोल्फ अफिसतिरै फर्किँदै गरेको अवस्था लागेर खोटाङ दिक्तेलमा घाम चाहिँ यस्तो पुरै बादलभित्र खोटाङ दिक्तेल चाहिँ यस्तो देखिँदैछ अहिले खुसी लागेर पुरै। खोटाङ दिक्तेल फेरि विकास मञ्चतिरै म फर्कँदैछु। मेरो मर्निङ वाक पुरा एक फन्को भइसक्यो। खोटाङ दिक्तेलमा जाडो अति नै बढेको हुनाले जनमानसको जीवन धेरै कष्टकर रहेको अवस्था। फेरि घुम्दै घुम्दै एक फन्को गरिसकेँ, मेरो निवासमा आइपुगेँ। यस्तो छ मेरो निवास छेउछाउको दृश्यहरू।